आफ्नो गाउँ आएको थियो, जयगाउँ, यहाँ एसआइआर फर्म हियरिङको लागि। सो मैले एसआइआरको काम पनि सकेँ र आजको दिन चाहिँ मेरो जयगाउँमा लास्ट डे थियो। बिहानै उठेँ, फ्रेस भएँ अनि बाइक लिएर चलिदियो डाँडा गाउँतिर। अहिले त म नयाँ गाउँमा बस्छु, तर मेरो पुरानो गाउँ चाहिँ डाँडा गाउँ हो। र यो हो मेरो गाउँ जयगाउँ डाँडा गाउँ, जहाँ चाहिँ मेरो बचपनमा पुरा यादगारहरू यही गाउँमा छ। र यो जुन चाहिँ डाँडा देख्नुहुँदैछ यो चाहिँ भुटानको डाँडा हो। र यो हो भोपोको घर अनि भोपोको आउनेवाला दोकान स्टल यहाँ रेडी हुँदैछ। म चाहिँ यहाँ डाँडातिर माथि कुद्दै कुद्दै आएँ। र पहिला चाहिँ यहाँ पुरै चिया बगानहरू थियो र त्यो टाइममा हाम्रो यो फेभरेट पिकनिक स्पट थियो। र यो गुम्बा चाहिँ सन्डे सन्डे मात्रै खोलिन्छ। टिकट सिस्टम गरेको छ है भन्दै थियो डाँडामा एन्ट्री गर्नु। र यो चाहिँ मेन एन्ट्रेन्स रहेछ। र यति बिहान 7 बजी कोही थिएन र फ्रीमा म चाहिँ पसेँ भित्र। र म जगिङ गर्दै गर्दै अगाडि बढ्न थालेँ र आफ्नो गाउँघरमा आएर धेरै खुसी लाग्यो। टुरिस्ट प्लेसको साथसाथै यहाँ जगिङ गर्नुको लागि पनि दामी रहेछ। र जुन चाहिँ यो चाहिँ हो भुटान खरबन्दी गुम्बा, तपाईँको यो फुन्सुलिङ एरिया पर्छ। यो माथि आएर हेरेको त महादेव र नन्दीजी एकअर्कालाई हेरिरहेको रहेछ र बुद्ध भगवानले चाहिँ जयगाउँपट्टि हेरिरहेको रहेछ। र मैले सबै भगवानलाई दर्शन गरेँ।